पुरै यो गाउँको मैदान हो क्या।
मकैको दाना चाहिँ छ कि छैन, फुटिसक्यो कि के छ?
ढाँट्यो गफ दियो यार, विदेश गयो भन्दैमा 24 घन्टा ड्युटी गर्ने अनि 48 घन्टा छुट्टी। सुक्खा भएर माटो चर्केको हेर्नु नि यहाँ। हाम्रो जिन्दगी त अब यस्तै यस्तै पारा हो भने त परदेशमै बित्छ हेर्नुहोस्। अनि सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने गाना त्यतिकै बनायो होइन। अब त्यहाँ गएर काम छैन जाउ रुममा भन्यो भने छुट्टै कुरो, आफ्नो कर्तव्य निभाउनु पर्छ के काम गर्दाखेरि। कमाउन आएको मान्छे सबै बेर आएर पैसा सिधा भने त के काम होइन। Hello everyone, good morning, darshan, namaste and welcome back to another episode of जीवन राई from कहाँबाट भन्ने अब यार, गाउँबारी मकैबारी। यस गाइज, आज चाहिँ टक्क लाएर है। अब प्रुन्डु धेरै पर छ, प्रुन्डु भनौँ भने कति भन्नु प्रुन्डु पनि होइन मर्निङमा, किनभने यो अगाडि देखिरहनु भएको यो सानो गाउँ चाहिँ यो पुएन भन्ने गाउँ हो होइन, यहाँनिर छ पाहाडमा छ। अनि त्योभन्दा धेरै पर छ प्रुन्डु। म चाहिँ यता कता कता एकदम यो तलतिर आएको छु कि, यताबाट जुर्जुको नजिक पर्छ कि, जुर्जु भन्ने सिटी पर्छ नि त हाम्रो नजिक भनेको प्रुन्डुको। यसो मार्केट गर्न जानु पऱ्यो भने त्यही जुर्जु जाने हो, त्यही हो हाम्रो नजिकको सिटी भनेको, त्यो चाहिँ यो साइड पर्छ। बुकारेस्ट चाहिँ उता अपोजिट साइड पर्छ नि त। अनि म चाहिँ अहिले टक्क लाएर रातभरि मेरो यहाँ गाडीमा ड्युटी भयो, मकै सकै खनाइयो, ट्र्याक्टर कहाँ गयो गयो, बिहान 4 बजीदेखि लापत्ता छ, कता रोप्न गयो थाहा छैन मलाई चाहिँ। हेर्नुहोस् यहाँनिर यो टक्क गाउँ हेर्नु न, यहाँ यस्तो मजाको भइसकेको छ है सर्लक्क। यो कस्तो दामी देख्ने कि यो हरियो मैदान हेर्नु न, पुरै यो गाउँको मैदान हो क्या, कहाँसम्म छ भने सबै हाम्रै साउको। अनि यता चाहिँ हेर्नु न, यो मकै चाहिँ यो अब मैले म चाहिँ थाहा छैन है, म आएकोदेखि चाहिँ यता रोप्या होइन। अब मेरो ड्युटी उता परेको थियो नि त, मलाई जहाँसम्म लाग्छ यहाँ अरू कसैको ड्युटी थियो होला, त्यही भएर यहाँनिर मकै रोपिसकेको रहेछ पहिल्यै साउले। ट्याक्क लाएर यताको मकै पनि यति यति लामो लामो भइसकेको छ, हेर्नु यो कस्तो दामी भइसक्यो ल मकै फलेर खतरा। यो फर्स्ट लटमै रोपेको मकै होला क्या, त्यो हिसाबले चाहिँ अहिले फलिसकेको रहेछ। अब यतातिर कसको ड्युटी परेको छ I don't know, अब आफ्नो ड्युटी त उताबाट स्टार्ट भएको हो, पहिल्यै यहाँ काम भइसकेको थियो होला। मेरो ड्युटी अन्तै हुँदाखेरि मकै चाहिँ जे होस् यति लामो लामो भइसकेको रहेछ र यहाँनिर। अनि अहिले भर्खरै साहु आएको थियो क्या फेरि, अनि साहु आएर अनि सोध्दै थियो, ट्र्याक्टर कतिखेर गएको यहाँबाट अरे कि, म त एकछिन त कन्फ्युज भएँ होइन। अनि यसो पछि झलस्सै याद आयो कि ठ्याक्कै ट्र्याक्टर लोड गरेर गएको थियो। अनि ठ्याक्क अनि अब कति बजेछ भनेर यसो मोबाइल हेरेको 4 बजिसकेको रहेछ। अब के सुत्नु जस्तो लाएर अनि बसिदिएको कि म नसुतिकन, त्यति याद आयो कि। म कन्फ्युज भयो भने एकछिन किन सोधेँ साहुले जस्तो लाग्यो कि, ठ्याक्कै आयो अनि सोधिहाल्यो के गर्नु त होइन। ट्र्याक्टर यहाँबाट गयो नि त, यो रातभरि यतातिर रोप्यो टक्क लाएर, यो एरिया पुरै रोप्यो कि रातभरि, ए कहाँसम्म सबै रोपी भ्याएर अनि सर्लक्क बिहान त्यही 4 बजीतिर चाहिँ मकै सकै यहाँबाट लोड गरिदिएँ मैले। मकै पनि कति 25 बोरा मकै हालेर अनि गयो उतातिर के। अनि त्यही सोध्न आएको थियो साउ बिहान नै, ट्याक्क सुइँका सुइँ गाडी लिएर आयो। अनि त्यही कतिखेर ट्र्याक्टर गयो भन्ने सोध्न आएर रहेछ। अब गएर त अर्को ठाउँमा गएर रोपिरहेको छ कि या कता गएर बस्थ्यो कि के भयो के थाहा, मलाई केही थाहा भएन। अब आफ्नो यहाँबाट जतिखेर गएको हो त्यतिखेर गएको भन्दै सिधिहाल्यो भने टन्टै साफ होइन, के को टेन्सन, आफ्नो काम गरिरहेको छ क्यारे। त्यही पनि केलाई सोध्यो हो, के नि के डाउट लगाएर सोध्यो होला कि। हेर्नु है मिसिनले रोपेको मकै कस्तो मजाले एकनास देखिरहनु भएको छ नि हजुरहरूले, क्या दामी देख्ने के। अब हजुरहरूलाई एउटा यसो निकालेर देखाइदिउँ है त, ट्याक्क लाएर मकै नै हो नि यो त होइन। कस्तो चाम्रो हुन्छ कि यो माटो फेरि यार, मासाला घाम लाग्दाखेरि पुरै सुकेर चाम्रो ढुङ्गा जस्तो हुन्छ, पानी पर्दाखेरि चिप्लो जस्तो, खस्रो खस्रो कस्तो कस्तो कि यो माटो त। आइज दाना पनि ला भाँचिहाल्यो नि, धेरै निकाल्यो भने साहुले फेरि मार्ला फेरि। यसैबाट देखाउनुहुन्थ्यो तपाईँहरूलाई भनेको। मकैको दाना चाहिँ छ कि छैन, फुटिसक्यो कि के छ? यी छ रहेछ ल। हेर्नु त यहाँ मैले एउटा बिरुवा नाश गरिदिइहालेँ नि, अब साहुले देख्यो भने मार्ने भयो, तलब काट्ला भने पिर्रे क्या अझ। हेर्नु नि है, यो रातो बनाउँछ कि मकैमा त्यो औषधि हालेर किराले नखाओस् माटो मुनि पनि भनेर के, यही रातो घोल्ने काम हाम्रो थियो। अब पहिला सुरुमा लटमा घोलेको मकैहरू होला मेबी, यो रातो घोल्दा घोल्दै ल्याएर अनि यहाँ छर्लक्क रोपिसकेको रहेछ क्या अरे कि फर्स्ट लटमा। यस्तो दामी हेर्नु न यहाँ अब निस्किँदैछ मकै, खान मजा आउँछ नि त टक्क लगाएर हरियो हरियो मकै है। गाडी आउने बेला त हुन लाग्यो है, कति बजेछ साँच्ची, 7:14 भइसकेको रहेछ, 15 मिनट एक आधी घन्टा भनौँ न बढीमा त्यति बाँकी छ। अनि टक्कै यही गाडीमा मेरो बास भने पनि ड्युटी भने पनि जे भने नि ट्याक्क बस्ने। अहिले चाहिँ ढालासाला मैले उछालेर राखिदिइसकेको छु, हाइड्रोलिक सिस्टम छ नि त, फेरि ढाला पनि कहाँ मान्छे लाउनु पर्ने हो र। टक्क दुईवटा बटम छ, सेक उठायो स्वाइँ गर्छ, ढ्याप्प लाग्छ है। मकै सकै खनाइसकेपछि बोराहरू चाहिँ यसरी एक ठाउँमा जम्मा पारेर आगो लाउनु भनेको क्या साहुले। अनि टक्क लाएर मकै खनाएको रातभरिको बोरा बेला बेलामा आगो लाउँदै खरानी बनाउँदै हो कि। फेरि हावा चलेर राति यार यता गाडी राखेको छ होइन, यतैतिर हावा चलिदिएर भने सब यतातिर उडेर आउनु कारण त्यही हो नि, सबै कालो कालो हेर्नु न है, सब उडेर आइरहेको के, डर लाग्ने भने अब त्यो बोराको फेरि यहाँ बोरा भनेको फेरि कागजको बोरा हो नि के, दामी त्यो चाहिँ सिस्टम है। प्लास्टिकको बोरा भएको भए गाह्रो हुन्थ्यो, कागजको बोरा त एकैछिनमा भएर बल्ने भने।
यो चाहिँ अलिक राम्रोसँग मिलेन क्या, यहाँनिर हेर्नु न, यो ग्याप भइरहेको कि। हाइड्रोलिक सिस्टम हो हुनु चाहिँ होइन, तर यसको हाइड्रोलिक लिक गरेर राम्रोसँग उठिरहेन कि, यहाँबाट पुरै तेल त्वर्र चुँदो रहेछ कि, अलिक खराब भइरहेछ क्या यो। यहाँ बटम सिस्टम छ कि, यहाँनिर दुईवटा बटम छ, यो एउटा यतापट्टि छ, एउटा यतापट्टि छ होइन। यो दुइटाले ह्यान्डलिङ गरेर अनि यसलाई मिलाएर लाउनु पर्ने हो। योभन्दा राम्रोसँग मिलेन कि, यसको सिस्टमहरू अलिक बिग्रेको, हाइड्रोलिक लिक गरेर तपाईँको त्यो हाइड्रोलिक राम्रोसँग कामै गर्दैन, अड्के जस्तो घट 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 गर्दै बल्ल बल्ल लाग्छ क्या यति पनि धन्न। किनभने बिहान अलिअलि हल्का छिटा जस्तो पनि हान्यो कि बिहान, हिजो पानी पर्ने देखिरहेको थियो सिजन उसले वेदरले, सो हिसाबले बिहान अलिअलि छिटा पनि हानिदियो। अनि त्यो लगाएर राखेको राम्रो हुन्छ नि त, भित्र मकै अझ स्टक छ नि त, त्यो हिसाबले सेफ पनि त गर्नु पऱ्यो नि होइन। टक्क लाएर गाडी यही हो, एमएन म्यानको खतरा गाडी हुँदो रहेछ यार। 8 गियर छ भने यसमा त ब्याक गियरसहित, अनि अर्को एउटा के गियर पनि छ त्यो सहित 10 गियर छ यसमा टोटल। यो गाडीमा मिनी ट्रक जस्तोमा पनि 10 गियर छ यार। आमा, हेर्ने हो तपाईँहरूलाई देखाइदिउँ होइन। फेरि यसले ढाँट्यो गफ दियो यार, विदेश गयो भन्दैमा हामीले थाहा नपाए जस्तो गफ दियो यार भन्नु होला फेरि तपाईँहरूलाई, मलाई त फेरि देखाउनु मन लागिहाल्छ फेरि। ल यतापट्टि मैले लक गरेको छु, ढोका खोलौँ पहिला होइन, टक्क लाएर चलाइदिएको मैले पनि उहाँदेखि यहाँसम्म। बिहान त साल थाहा भयो भने मार्छ, नत्र त्यो ट्र्याक्टर ड्राइभरले त तँलाई चलाउन आउँछ भन्दै थियो, किन नआउनु नेपालमा गाडी चलाउने मान्छे होइन, ए मजाले आउँछ भन्दैको। अब फेरि लान हुन्थ्यो, साहुले कराउँछ भनेर भन्दै थियो क्या त्यसले, अब यहीँ बस भन्यो अनि गयो क्या त्यो उतैतिरको लोकेसनमा होला सायद बाटोतिरको। अनि त्यही मकै रोप्नु उता गएको हो क्या त्यो बिहान ट्र्याक्टर मकै सकै हालेर। आजभोलि फेरि मकै पेला अलिकति मकै चाहिँ अलिक त्यही अनुसारले पेलाइ परिरहेको क्या मकैको कामहरूमा चाहिँ, किनभने ड्राइभर चेन्ज भएको छ हेर्नुहोस्, नाइट ड्युटी होइन, टक्क लाएर हेर्नु सक्नुहुन्छ। अब यो हेर्नुहोस् यहाँनिर देख्नुभयो कि नै, टिलिक्क टल्क्यो क्या घामले। 1 2 3 4 अनि 5 6 होइन, अनि 7 8 यसमै हुने के। अनि ब्याक गियर अनि एउटा के हो सी लेखेको छ यो गियर, यो चाहिँ ब्याक गियर भइहाल्यो। अनि यसले हाई गर्ने हो क्या तपाईँको यो गियर चाहिँ, यो चाहिँ भयो भने तपाईँको यो तल राख्यो भने चाहिँ यही स्टेपमा तपाईँको 1 2 3 4 भन्ने गियर लाग्छ। अनि यसलाई फेरि हाई गरिसकेपछि फेरि यता एक ठाउँमा ल्याएर हानिदियो भने 5 लाग्ने कि, यसरी 5 नम्बर लाग्ने हो, त्यो सिस्टम रहेछ कि यो। खतरा यार, 8 गियर अनि यो दुईवटा एउटा ब्याक गियर भयो। यो सी भनेको चाहिँ के हुन्छ यो मलाई थाहा थिएन है, अब आफूले नगरेको चिज यस्तो चिजहरू होइन थाहा कसरी भयो भन्नु, तर 10वटा सिस्टम रहेछ नि त गियरको, त्यहाँ पनि गियर लाग्छ भने। सी भनेको पार्किङ गियर हो किन होइन, तर पार्किङ गियर त नहुनु पर्ने हो मेरो विचारमा, किनभने ह्यान्ड ब्रेक छ साइडमै, I don't know, तर 10 गियर चाहिँ छ। हजुरलाई त्यति देखाउनु मात्रै चाहिएको है, मैले चाहिँ चाहेको भनौँ न है। अनि अहिले यो फेरि यो यहाँ फेरि हप्ता हप्तामा तपाईँको यो नाइट र डेको ड्राइभरहरूको सिफ्ट चेन्ज भइरहने रहेछ कि मकै रोप्नेहरूको। अब अस्तिको हप्ताको दुईजना ड्राइभरहरूले चाहिँ तपाईँको त्यो 50-60 बोरा जान्छ भने यति एरियामा 50-60 बोरा रोप्नु छ भने एकैचोटि हाल्दै भन्थ्यो, सर्लक्क गम कि गम हालिदिन्थ्यो, अनि ढुक्कले 4 घन्टा 5 घन्टा बस्न पाइन्थ्यो। हेर्नुहोस् अब यो अहिलेको दुईवटा ड्राइभरहरू चाहिँ अर्कै सिफ्टको ड्राइभर हो कि, यिनीहरू चाहिँ डे सिफ्टको ड्राइभर चाहिँ अहिले नाइटमा आएछ, अनि नाइट सिफ्टको ड्राइभर चाहिँ डेमा जाँदो रहेछ कि, हप्ता हप्तामा यिनीहरूको डे नाइट डे नाइट हुँदो रहेछ होइन मकै रोप्नेहरूको चाहिँ। अनि सो हिसाबले चाहिँ अहिले आएको नाइटको ड्राइभरहरू चाहिँ अब यो एरियामा 50 बोरा रोप्नु छ भने खालि 25 बोरा मात्रै हाल या 20 बोरा मात्रै हाल भन्छ भने दिमाग खराब हुन्छ। अनि फेरि एकछिनमा गएर आउँछ, फेरि 1-2 घन्टामा सिद्धिन्छ, अनि फेरि आएर फेरि हाल, 20 बोरा हाल, 10 बोरा हाल, त्यस्तो पो गर्ने भने यिनीहरू त यार। अब ड्राइभर अनुसारको आफ्नो तरिका हुन्छ, अब उनीहरूले भनेको मान्नै पर्छ, हामीले फेरि मानेन गरेन भने फेरि साहुलाई यस्तो गऱ्यो उस्तो गऱ्यो, यिनीहरूको फेरि बढाइ चढाइ गर्ने बानी हुन्छ, अलिक गाह्रो हुन्छ कि हामीलाई। यसो हिसाबले जे उनीहरूले भन्छ त्यही गरिदिने हो, त्यही अलिकति राम्रोसँग आनन्दले रेस्ट रेगुलर गर्न पाइन्न, एकछिन बस्यो फेरि आएको आए आएको आए पाले पाले दुईवटा ट्र्याक्टर, त्यही हो पारा। यस्तै छ है, के गर्नु अब काम गर्नै पऱ्यो। योभन्दा अगाडिको दुईवटा नाइट ड्राइभरहरू चाहिँ बरु सही थियो कि, झ्याप पलाएर होइन, त्यो डल्लो डल्लोमा पनि मैले हजुरलाई भनेको थिएँ नि कममा पनि 2 बोरा जान्छ भनेर, त्यसमा पनि 2 बोरा 2.5 बोरासम्म कसी कसी हालेर लगेर मजाले रोपेर चिल पारामा बस्थ्यो, मलाई पनि ढुक्क हुन्थ्यो एकचोटि फुल भरिसकेपछि। अहिलेको त त्यो डब्बामा पनि 1 बोरा मात्रै हाल्छ भने 2 बोरा पनि हाल्दैन यार, यस्तो छ पारा। ड्राइभर हेरी हेरी आफ्नो तरिका छ गाडी चलाउने ट्र्याक्टर चलाउने यिनीहरूको। हुन त त्यो डब्बामा फुल हालेर के चाहिँ हुने हो र होइन, आखिर अर्को ड्राइभरले रोपेर मजाले हिँडिरहेकै थियो त्यसको क्यापेसिटी अनुसारको होइन। अब अहिलेकोलाई खै के मुड चल्छ, घरिघरि उसलाई पनि दुःख मलाई पनि दुःख, फेरि दुईजनाले हाल्ने हो मकै, एक्लैले हाल्ने होइन। मैले त्यत्रो 50-60 बोरा मकै त दुईजनाले मिलेर हाल्नुपर्छ नि, सो हिसाबले एकैचोटि हालिदिउँ, यतिलाई चाहिने कति रहेछ भनेर भनेको, अब उनीहरूले मान्दैन त के गर्ने त, हामीले भनेर के गर्ने। ए अहिले आउँछु भन्छ, मासाला रोप्या छ रोप्या छ, यो एरिया सबै मकै रोप्या हो क्या आज कहाँसम्म केही देखिन्न यार। कति जग्गा छ कि यो साहुको यार, आमामामामामा जताततै बारी नै बारी, खेत यो मकै बारी, गहुँ बारी, तोरी बारी, सनफ्लावर बारी यार, बवाल छ, मान्नै पर्छ यार साउलाई त। यस्तो बारीको बिचमा यस्तो गाडी फेरि ढ्याङढ्याङ्ग खडा भएर बसेको छ। उता नै एउटा गाउँ रहेछ, के गाउँ थाहा छैन अहिलेसम्म। त्यो एउटा पुयन भन्ने गाउँ चाहिँ ऊ त्यहाँ छ एउटा। त्यो गाउँबाट चाहिँ हाम्रो कम्पनीमा पनि धेरै काम गर्न आउँछ क्या, ड्राइभरहरूको रूपमा, अन्य कामहरूको रूपमा, कामदारको रूपमा चाहिँ धेरै मान्छेहरू आउँछ काम गर्नको लागि चाहिँ। अनि त्यही भएर त पुयन पुयन भन्ने चाहिँ याद छ। अनि अर्को गाउँहरूबाट पनि आउँछ कि काम गर्नको लागि चाहिँ। खतरा मान्छे यार साउले त, कामदार त धेरै राखेको छ क्या, धेरै पालेको छ यहाँ, अचम्म छ। वरिपरि कतिवटा गाउँको मान्छे सबै कामदारको रूपमा। उसले काम कहाँ कहाँ लाउँछ भन्ने कुरो हामीलाई अहिलेसम्म थाहा छैन ल, किनभने उयो साइड छ कि यहाँनिर यो एउटा यहाँ पनि एउटा तपाईँको त्यो सिँचाइको लागि पानीको आयोजना छ है। अब यहाँ एउटा सानो छ ऊ जङ्गलको छेउमा, त्यहाँ निलो घर छ। अनि त्यो घरमा पनि तपाईँको त्यो मोटरहरू के के राखेको छ, त्यहाँ पनि तपाईँको 3जना मान्छे राखेको छ ड्युटी एज अ सेक्युरिटी। 3जनाको फेरि यस्तो छ सिस्टम, तिन यहाँको मान्छेहरूलाई ड्युटी लगाउने भनेको जम्मा 8 घन्टा हो, 8 घन्टाभन्दा बढी लगाएको फेरि त्यो अनुसारको यो हुन्छ नि त दाम है। अनि त्यो हिसाबले यिनीहरूको यहाँ 8-8 घन्टाको दरले 3जनाको ड्युटी हो 24 घन्टाको। तर यिनीहरूले के गर्छ थाहा छ, एकजना 24 घन्टा बस्छ अनि 24-24 घन्टा घरमा रुममा आनन्द छ। त्यो अनुसारले नि यिनीहरूको तलब पाकिरहेकै छ यार, केही नगरिकन। अब हाम्रो यस्तो 12 घन्टा 15 घन्टा खट्दाखेरि पनि गाह्रो छ। हाम्रो तलब सुन्यो भने हेट भन्छ, छ्या भन्छ कि यिनीहरूले, कति थोरै भनिदिन्छ कि के गर्नु है। त्यस्तो छ पारा यिनीहरूको। यहाँ 8-8 घन्टा ड्युटी छ, 3जनाको ड्युटी छ। अनि एकजनाले 24 घन्टा काम गरिसकेपछि 24 घन्टा, 24 दिन 48 घन्टा आनन्दले रुममा जहाँ गए पनि भयो, त्यस्तो पारा। अनि फेरि आउने, फेरि 24 घन्टा ड्युटी गर्ने, अनि 48 घन्टा छुट्टी, त्यस्तो पारा पो छ त यहाँ त। ऊ त्यहाँ छ क्या 3जनाको ड्युटी भएको लोकेसन चाहिँ। अस्ति नै म नाइट ड्युटीमा पानी पटाउन आएको बेलामा मैले एउटा भिडियो पनि हालेको थिएँ हजुरहरूलाई है, के टिकटकमा हालेको थिएँ, सरी सर्ट क्लिप हालेको थिएँ। त्यो भिडियो एकदम भाइरल भएको थियो। अनि त्यो भिडियो सम्बन्धी पनि साउले हाम्रो यहाँ पुरानो नेपालीहरूलाई सोधेर यो जीवनले के भने यो भिडियोमा, यो भिडियो खुब भाइरल भएको छ ट्र्याक्टर र मकैबारी देखाएर भन्ने कुराहरू पनि सोध्दै थियो अरे के। यही एरियामा हो कि त्यो मैले भिडियो बनाएको चाहिँ ठ्याक्कै। अनि यो एरियामा पनि म आइरहन्थेँ कि बेला बेलामा, ऊ त्यो एरियामा हो कि म यो ठ्याक्कै उता नहर छ, नहरको उतापट्टि साइडको मकैबारी पनि सबै साउको, त्यहाँ पनि मकै रोपेर पुरै भ्याइसक्यो कि। अनि त्यो एरियाको मैले एउटा सर्ट क्लिप खिचेर हालेको थिएँ, हजुरले यहाँ साइडमा हेर्नु होला, यस्तो दामी चलेको थियो। अनि त्यो साउले सोधेछ कि हाम्रो पुरानो नेपालीलाई जीवनले केही भन्यो कि भनेर। अनि होइन त्यस्तो केही भने होइन, रोमानियामा यस्तो किसिमको खेती हुँदो रहेछ भनेर भन्न खोजे मात्रै हो भनेर देखाएको भनेर भनिदिएपछि अनि ढुक्क भएको नि साउ सबै हेरेर हुन्छ यार, के गर्नु है, यस्तै छ पारा। अब गाडी आउँछ अनि चल्ने हो रुमतिर, अरू काम कुरो भने यस्तै हो। आज वैशाख 5 पनि भइसकेको छ यार, ओ my God, नेपालको वैशाख 5, रोमनियाको, रोमनिया के भन्नु अब विश्वकै डेट हेर्ने हो भने 17 अप्रिल लागिसकेछ। सेन्जेन भएको पनि 17-18 दिन भइसकेछ यार रोमनिया। मार्च 31 पछि भयो नि त, सो हिसाबले ट्याक्क लाएर यार। आज फेरि मौसम पनि बिहान सिमसिम हल्का थोपा थोपा मात्रै झरेको थियो, कहाँ पुग्यो पुग्यो यो सुक्खा माटोमा हेर्नु न, यस्तो सुक्खा भएर माटो चर्केको हेर्नु न यहाँ, यस्तो हुन्छ। अनि कम त सुक्खा यस्तोमा पनि तपाईँको खेती गर्छ क्या यहाँ रोमानियामा। त्यही भएर त भन्छु नि मैले, हाम्रो देशमा कहिले हुने यस्तो राम्रो खेती, त्यस्तो राम्रो माटोमा पनि खेती गर्न सकेको छैन। यहाँ यस्तो यो के न के को ताइनो दुईको माटोहरूमा पनि यस्तो मजाले खेती हानिदिन्छ। हेर्नु नि यहाँनिर केही शक्ति छैन क्या, माटो कस्तो कस्तो फुस्रो फुस्रो कस्तो कस्तो टाइपको हेर्नु न माटोहरू पनि, यस्तो माटोमा पनि यति मजाले खेती हुन्छ यहाँ। एउटा मकैको बिउ मिस जाँदैन क्या यहाँनिर खेती गर्दाखेरि, यस्तो मजाले खेती हानिदिन्छ। अनि हाम्रो नेपालमा कहिले गर्ने यस्तो खेती? किनभने नेपालमा पनि यस्तो किसिमको जग्गा जमिनहरू नभएको ठाउँ त छैन नि, तराईको फाँटहरू छ त यस्तो ठुल्ठुलो फाँटहरूलाई। त्यसलाई एउटा सरकारले चाहिँ कृषकहरूको लागि चाहिँ यसो अलिकति केही प्रोग्राम नयाँ चलाएर तपाईँको खेतीपातीमा अघि बढ्न सक्यो, आधुनिक पाराले खेती गर्न सक्यो भने त देशमा अहिले यो खाद्यान्न जुन हिसाबले भित्रिरहेको छ नि, त्यसमा पनि अलिकति भित्रिँदाखेरिको जुन पैसा बाहिर गइरहेको त्यो पैसाको बचत हुन्थ्यो, सेभिङ हुन्थ्यो, आफ्नै देशमा रहन्थ्यो, आफ्नै देशमा के हुन्थ्यो त्यो पैसाले। त्यो पनि त एउटा राम्रो पक्ष हो नि, कहिले बुझ्ने खै। हट, हामी त भन्ने मात्रै त हो नि, अब के गर्नु, हाम्रो हातमा छैन देश चलाउन। त्यो ठाउँमा हामी पनि पुग्यो भने त्यस्तै पारा होला फेरि होइन, के गर्नु, गरिखान दिन्नन् हो, यो स्यालहरूको झुन्डले खतम पार्छ। यस्तै छ पारा, के गर्नु यार। तर यतिको खेती चाहिँ गर्नुपर्ने हो हाम्रो नेपालमा। अरू भनेको ठिकै छ, बिस्तारै फ्युचरमा होला नहोला, जेसुकै होला, गाह्रो होला दुःख होला माने मैले, तर यार खेती त गर्न सकिन्छ नि यार यस्तो हिसाबले एउटा। किनभने खाद्यान्न भन्ने चिज हेर्नुहोस्, हरेकलाई दैनिकी चाहिने चिज हो, जुन खाद्यान्नको लागि हाम्रो अब दैनिक पैसा कति बाहिर गइरहेछ। अब सबै चिजहरू बाहिरबाट किन्न पर्ने भइसकेपछि पैसा स्वयं बाहिर त जाने नै भयो। चामल तरकारीदेखि लिएर हरेक चिजहरू हामीले बाहिरबाट आयात गर्नु परिरहेछ। अनि पैसा त जहाँ गयो नि त। अनि हाम्रो त्यस्तै हो पारा, अब जति भने पनि के गर्नु, कुनै न कुनै दिन देश बन्ला भन्ने आशा चाहिँ छ। Let's see, हेरौँ, त्यही आशमा बस्ने हो। जे होस् अब हामीले त हाम्रो जिन्दगी त अब यस्तै यस्तै पारा हो भने त परदेशमै बित्छ हेर्नुहोस्। अब हामी पछिको पुस्ताहरूले चाहिँ यसरी अर्काको देशमा आएर भौतारिएर यो भएन त्यो भएन, यहाँ यस्तो भयो त्यहाँ त्यस्तो भयो, यस्तो काम गरिरहेको छु, यस्तो दुःख गरिरहेको छु भनेर भन्ने दिन चाहिँ नआओस् भन्ने सोच छ हेर्नुहोस्। तर अब के भन्ने, सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने गाना त्यतिकै बनायो होइन, यस्तै यस्तै पारा भएर बनायो। अब हेरौँ, let's see, त्यही पनि आश त गर्नुपर्छ यार, बी पोजिटिभ, सधैँ राम्रो सोच्नुपर्छ। हजुरहरूले भर्खर हेर्नुभएको सर्ट क्लिप चाहिँ यो त्यहाँ चाहिँ तरकारी खेती हुन्छ है, वास्तवमा व्यापक रूपमा तरकारी खेती हुन्छ, जुन कम्पनीमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू थुप्रै कार्यरत हुनुहुन्छ है। उक्त हजुरहरूलाई मैले सर्ट क्लिप देखाउन पाएँ किनभने मेरो आजको हिजो रातिको ड्युटी चाहिँ त्यही लोकेसनमा परेको थियो, त्योभन्दा अलिक तलै थियो, नजिकै भएकोमा म अझ हिँडेर आएर हजुरलाई सबै कुराहरू डिटेलमा देखाइदिन्थेँ, बट अलिक टाढा भएर है। अनि बिहान फर्किँदाखेरि चाहिँ मैले त्यो ठ्याक्क त्यही बाटो आउनु पऱ्यो नि त, अनि सो हिसाबले चाहिँ मैले हजुरलाई यसो भ्यू देखाइदिइहालौँ भनेर हो कि टक्क लाएर त्यही बाटो हुँदै आइयो। अनि त्यहाँ चाहिँ हाम्रो धेरैजना नेपाली दाजुभाइहरू कार्यरत हुनुहुन्छ र उहाँहरू चाहिँ खासमा चाहिँ बसोबास चाहिँ फेरि यो कोलीबास भन्ने ठाउँमा छ, कम्पनी उहाँहरूको हेड अफिस पनि त्यहीँ हो। त्यो चाहिँ अब साइड भनौँ न, जहाँनिर अब यो तरकारीहरू एकदम प्रशस्त मात्रामा उत्पादन हुन्छ अनि प्लास्टिकको टनलभित्र पनि काम गर्नुहुन्छ उहाँहरू है। नेपाली दाजुभाइहरू टन्नै हुनुहुन्छ। अस्ति हाम्रो एक दुईजना सरहरूको पनि वर्क पर्मिट त्यहीँको आएको रहेछ भन्ने कुराहरू मैले जानकारी पाइसकेको छु है। त्यही कम्पनी हो, जे होस् तरकारी खेती गर्ने, एग्रिकल्चर सम्बन्धी तरकारीको काम हो है। फेरि टक्क लाएर फेरि आज दिउँसोदेखि पानी परेको परे परेको परे हेर्नु नि, बेलुकी ठ्याक्कै 6 बज्यो अनि म चाहिँ ड्युटी निस्किदिएको। अब कम्पनी जानै पऱ्यो, पानी परेपछि सायद मकै रोपाइँ नहुन पनि सक्छ, त्यही पनि होइन आफ्नो ड्युटी हो, गएर ड्युटी निभाउनु पऱ्यो नि। त्यहाँ गएर अनि कोही लिन आएन, कोही काम गर्न गएन भने छुट्टी कुरो हो नि त, साउलाई भन्न पाइयो नि त, बोस म यहाँ आएको छु, आज काम ड्युटी होला कि नहोला भन्ने कुराहरू गर्न पाइयो नि त। सो हिसाबले चाहिँ म ड्युटी हिँडेको। अनि आजको अवस्था हेर्नु नि, हेरेर यस्तो डेन्जर चड्याङ हानेको थियो दिउँसो, गड्याङ गुडुङ गड्याङ गुडुङ गरेर होइन, टक्क लाएर खतरा पानी पऱ्यो भन्थ्यो हाम्रो साथीहरूले चाहिँ हिजै कता कता रोमानियामा पनि, आज हाम्रो चाहिँ यहाँ परिदियो कि। फेरि आज बुधबार हो, अब आउने बुधबारसम्म चाहिँ खतरा पानी पर्नेवाला मौसमले देखाइरहेछ है, वेदरले देखाइरहेछ। Let's see हेरौँ अब के के हुन्छ। चड्याङ पनि हान्ने देखाइरहेछ, डेली चड्याङ हान्ने सिस्टम देखाइरहेछ कि वेदरले। मौसम खत्तम भयो यार अब त यार, बर्खा लाग्यो भनौँ न होइन एक हिसाबले। अब यो हिसाबले मकै रोपाइ नहोला जस्तो लागेको छ। अब कहीँ काम पऱ्यो भने चाहिँ लिएर गएर राख्न पनि सक्छ नि त साउले। अब अर्को ठाउँमा काम गर्न आएको होइन, भोलि फेरि साउले भन्ने बाटो पाउँछ, कम्पनीमा गएन भने अब त्यहाँ गएर काम छैन जाउ रुममा भन्यो भने छुट्टै कुरो हो हेर्नुहोस् है। अनि सो हिसाबले चाहिँ अब कम्पनी जानै पर्ने हुन्छ, एकचोटि यसो अनुहार देखाउनलाई भए पनि या साउलाई कल गर्नलाई भए पनि। मलाई जहाँसम्म लाग्छ साउ पनि भेट त हुँदैन है, बेलुका त्यतातिर आउँदा नै आउँदैन साउ, म पहिलो कुरो भेट पनि नहोला होइन। तर कम्पनी गएर म यहाँ कम्पनीमा छु, गाडी आएन, ड्युटी होला कि नहोला भनेर सोध्न पाइयो नि, आफ्नो कर्तव्य निभाउनु पर्छ कि काम गर्दाखेरि। उनीहरूलाई पनि अलिक ढुक्क हुन्छ नि त। फेरि म रुममै ढुक्क अब आफ्नै पाराले ए काम हुँदैन अब पानी परेको छ भनेर आफ्नै तालले बसेर भयो त भएन नि होइन, भोलि गाली खाने बाटो मात्रै हुन्छ। अनि सो हिसाबले चाहिँ म हिँडेको। अब यो हप्ता लास्टै तनाव छ, झन्डै छाता किनेछ अस्ति, अनि त्यही भएर सर्लक्कै छाता ओढेर हिँड्न पाएको छु म चाहिँ। अब यस्तै हो यो पानीमा, फेरि यो खेतमा सबैभन्दा ठुलो तनाव चाहिँ यो खेतमा हुन्छ कि पानी पर्दाखेरि चाहिँ पुरै हिलो भएर क्याच क्याच चिप्लो भएर यहाँको माटो फेरि मैले भनिहालेँ हजुरलाई बारम्बार, घाम लाग्दाखेरि ढुङ्गा जस्तो साह्रो हुन्छ, पानी पर्दाखेरि पुरै त्यो चिप्लो के ग्रिज जस्तो मोबिलहरू जस्तो चिप्ले जस्तो प्लित प्लित चिप्लेर यार पोहोर धेरैचोटि पछारेको छु क्या म, त्यही भएर अलिकति खतरा एक्सपिरियन्स छ यहाँको माटोको चाहिँ। अब हेरौँ let's see के छ, अब ड्युटी गइन्छ कि गइँदैन भन्ने कुरो अब त्यहीँ पुगेपछि थाहा हुन्छ, अनि हजुरलाई इन्फर्म गराउँला है त। फाइनली आज ड्युटी चाहिँ जानु परेन है, टक्क लाएर त्यहाँ गएर एकछिन बसेँ। अब 7 बजे त मेरो ड्युटी स्टार्ट हो नि त, अनि सो हिसाबले मैले 7 सवा 7 बजीसम्म त कुर्नै पर्ने हुन्थ्यो। अनि ठ्याक्क 7 बजेर 10 मिनट गएको थियो। अनि साउलाई एक कल गरेर कोही पनि नआएको कि फेरि आज छुट्टी भन्ने कुरा सबैले जानकारी पाइसकेको जस्तो लाग्यो मलाई जहाँसम्म लाग्छ। अनि त्यो हिसाबले कोही नआइदिरह भने म मात्रै गएर बसेको छु, बसेको छु, वरिपरि हेरेको छु, हेरेको छु, कोही आउँदैन त यार, तनाव भइदिरह भने अनि टक्क एक कल साउलाई गरी हेरौँ न त भनेर एक कल साउ गरेको त हाँसिदिरह भने साउ त ल अब के भन्नु है। म त यहाँ कम्पनी अगाडि छु साउ, अब आज ड्युटी छ कि छैन, कोही पनि आएन भनेको त हाँसेर ए छैन आज काम घर जाऊ भन्छ अब इङ्ग्लिसमा। यस्तो छ पारा। पहिले जानकारी गरा भए आउनु पर्थेन नि त, ढुक्कले रुममा बसिन्थ्यो आनन्दले चिल पारामा। आज मौसमले च्यालेन्ज पनि दिएको थियो नि त, सो हिसाबले रैला हुन्थ्यो होला मेबी, तर रैला त के गर्नु है। त्यही यहाँ खाने भनेको प्रायः सबैले खाने भनेको रोमानियामा त्यही बियर त हो नि, बियर एकदम सस्तो छ। सो हिसाबले चाहिँ अब आज चाहिँ खाइदिनु एउटा हजुरहरूलाई के लुकाउनु छ र होइन, सबै कुराहरू गरिरहेकै हुन्छ। एउटा बियर खाने कुरा चाहिँ कहिले गर्छन्, खाएर पनि नखा जस्तो गर्ने हो क्या पारा भन्ने मनमा लागिरहेछ भने आज त्यो कुराहरू मनबाट हटाउनुहोस्। जीवनले नि खान्छ बियर, नो प्रब्लम, तर ठिक्क खानुपर्छ लिमिटेसनले। खान पायो भन्दैमा वाइल गरेर हेर कमाउन आएको मान्छे सबै बियर खाएर पैसा सिधा हान्छ के काम होइन। टक्क 2.5 लिटरको आउँछ तिमीसोरा, 13 रुपियाँ कति समथिङ लिन्छ, 13 लाने हो। 3 दाजुभाइलाई सर्लक्क कोटा पुग्छ कि, फेरि धेरै खानु हो नि त, हामी ठिक ठिकै खान्छौँ, रङरङ्ग ढलिदिन्छौँ कि। अब आज हेर्नु है मौसम पनि यस्तो छ, अनि नखाइ भयो त टक्क। त्यही भएर म यता भित्री बाटो पछाडिको पसल छिर्न लाग्यो, चामल पनि लानु छ, चामल पनि यही बेलामा किनेर लैजान्छु। मासुहरू त छँदैछ कि, अस्तिको ए के के को मासुहरू, कुखुरा सुखुरा खसी ससी ढ्यामझुप मासुहरू टन्नै छँदैछ, नो प्रब्लम। आलु चाहिँ लानु पनि थियो कि, कहिलेकाहीँ यसो चोखा बनाएर खानु मन लाग्छ कि, त्यो राइस कुकर भात पकाउने बेलामा मैले आलु पनि कहिलेकाहीँ चोखा खानु मन लाग्यो भने नि सिँगे आलु बगडा तासेर धोएर अनि त्यो भात पकाउने राइस कुकरमा हालिदिन्छु, भात सँगसँगै आलु पनि क्या मजाले पाक्छ के। अनि त्यो आलु निकाल्यो, अनि प्याज स्याज काट्यो होइन, चट्ट खोर्सानी सोर्सानी नुन सुन हाल्यो, अनि सर्लक्क मोल्यो, यस्तो मजा आउँछ आलुको चोखा खानलाई। त्यसरी खाने गरेको छु कि आलुको चोखा चाहिँ। टक्क लाएर पानी फेरि अलिअलि झऱ्यो है, फेरि पानी रोकेको थियो एकछिन, अहिले फेरि पानी पर्न लगाइहाल्यो नि। यस्तो छ पारा। अब यस्तै हो ड्युटी, कहिलेकाहीँ 12-15 घन्टा ड्युटी गर्दाखेरि चाहिँ कति लामो ड्युटी जस्तो लाग्छ, कति दुःख लाग्छ, यत्रो काम गर्दाखेरि ओभर टाइम पनि छैन जस्तो लाग्छ है। अब ड्युटी नहुँदाखेरि अब खुसी मनाउनु परेको छ, के गर्नु होइन। फेरि आज ब्रदरहरू फेरि सुतिसक्यो ढुक्कले, अब किनभने दिनभरि काम गरेर हुन्छ, थकाइ लागेको हुन्छ, म फेरि दिनभरि सुतेको मान्छे हेर्नु, अब यस्तो गाह्रो छ। अब कहिले निद्रा लाग्ने थाहा छैन कि, लास्टै गाह्रो हुन्छ कि अब, किनभने यो सेड्युलै बिग्रिने के। अब सधैँ एकनासको सेड्युल काम गर्ने भएको भए चाहिँ ढुक्क हुन्थ्यो, यति बजी उठेर यति बजी काम गर्ने, त्यतिखेर हिँड्ने ठ्याक्क। अब नाइट पऱ्यो नाइटै ठिक थियो, डे पऱ्यो डे नै ठिक थियो, तर यो सेड्युल चेन्ज, दुई चार दिन डे, दुई चार दिन नाइट, यस्तो भइदिइसकेपछि अनि कस्तो गाह्रो भइदिने के। सो हिसाबले अब फेरि अब दिनभरि मस्त सुतेको मान्छे अब हतपत निद्रा लाग्दैन। अब त्यही गर्ने भनेको यो भिडियो एडिटिङ गर्ने, मोबाइल हेर्ने। फेरि आज फेरि यस्तो नेट कहीँ पनि चलेको छैन प्रुन्डुभरि, अनि यही मेरो चाहिँ मोबाइलमा अलिअलि डाटा थियो, त्यो डाटाले काम गरिरहेको छ, बट नेट चाहिँ चलेको छैन, वाइफाई सबै बन्द। अनि त्यही भएर ब्रदरहरू पनि तिनजना पुरै भुस्कट मस्त निन्द्रामा रहेछ कि, केटाहरू सुतिसकेको रहेछ, पछाडि निदाइसकेको छ कि, 9 पनि बजिसक्यो, दिनभरि काम गरिरहेको मान्छे थकित पनि हुन्छ नि त, सो हिसाबले है। अनि टक्क लाएर म चाहिँ भ्लगिङ गर्नलाई भए पनि यसो भान्सामा आइदिएको कि। अब यही हो अपडेट आज दिनभरिको। अब पानी परे परेछ, अब यो कति दिनसम्म पानी हो ननस्टप पर्नेवाला छ, चट्याङ पनि हान्दो रहेछ डेन्जर है। अब कामसाम भनेको के हुने हो थाहा छैन, अब काम भएन भने त्यही अफिसमा जाने, अफिसमा दिनभरि त्यो वरिपरि सरसफाइ गर्ने, अब खात्रा खुत्रोको नर्मल कामहरू गर्ने, त्यस्तै कामहरू हुन्छ के है त। यही थियो अपडेट। अब के कस्तो हुन्छ अर्को नेक्स्ट भ्लगमा बताउँला भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु है त guys. Okay, bye, see you next vlog. Lots of Maya from जीवन राई फ्रम प्रुन्डु, रोमनिया।